माया बसाउने फुल हो नि, कसैलाई माया आँसुको मूल हो नि, किन होला खै, होला खै, किन होला खै, माया प्रीति लगाउने लिन हो कि दिन होला खै। आओ पात मिचेर औषधि बनाइन्थ्यो, लुतो आम त खोयाले कनाइन्थ्यो, आज ती बालापन कहाँ गए, ठुलो भाषी के बन्छस् भन्थ्यो आमा, पाइलट बन्छु भन्थे परदेशी पो भए। चाहिँ एकदमै आदरणीय दादा राजकुमार बगर, वरिष्ठ सङ्गीतकार, रचनाकार, आफैमा एकदम वरिष्ठ अब साउन्ड इन्जिनियर पनि हुनुहुन्छ।
उहाँको शब्द।
उहाँले नै रेकर्ड गर्नुभएको गीत हो यो त्रिवेणी रेकर्डिङमा। किन होला खै, यसो म थोरै गुनगुनाउँछु है त। कसैलाई माया बसाउने फुल हो नि, कसैलाई माया आँसुको मूल हो नि, किन होला खै, कसैलाई माया बसाउने फुल हो नि, कसैलाई माया आँसुको मूल हो नि, किन होला खै, किन होला खै, किन होला खै, माया प्रीति लगाउने लिन हो कि दिन होला खै, माया प्रीति लगाउने लिन हो कि दिन होला खै। Thank you.
तपाईँको यो कर्णप्रिय आवाजको लागि तपाईँलाई धन्यवाद।
हजुर हजुर
हेमन्तजी, यो बिचमा आएर मैले तपाईँलाई यो प्रश्न गरेँ, मन गीतबाट गाउनुहुन्छ, गीत त्यो गीतदेखि जुन गाइरहनुहुन्छ तपाईँले गीत, त्यो गीत मनबाट निकै भित्री आत्मादेखि गाउनुहुन्छ, के बुझिरहनु भएको छ?
हजुर हजुर।
गीत सङ्गीत भनेको वास्तवमा यसै गरी मनबाट गाइरहँदा एक खालको त्यो फिल गरिरहँदाखेरि कसरी परिभाषित गर्नुभएको छ गीतलाई?
अब गीतलाई परिभाषित त मैले गर्न सक्दिनँ
जसरी बुझ्नु भएको छ नि तपाईँको बुझाइ।
होइन। अब गीत भनेको एउटा भनौँ औषधि पनि हो हाम्रो लागि। म्युजिक भनौँ, गीत सङ्गीत भनेको हामी गीत सङ्गीत बिना त बाँच्नै सकिँदैन जस्तो लाग्छ र कतिपय मान्छेहरू बाँच्नुहुन्छ पनि होइन, अब त आफ्नो आफ्नो इच्छाको कुरो हो। तर मेरो नजरमा चाहिँ गीत सङ्गीत एउटा हाम्रो एउटा भनौँ न औषधि हो। गीत सङ्गीतले हाम्रो मनलाई, हाम्रो मस्तिष्कलाई ताजा राख्ने काम गर्छ। त्यही भएर नै मैले गीत गाउँछु।
तपाईँले काजो सुन्तला गर्ने पालातिर एकचोटि सम्झ्यौँ, त्यति बेला गीत गर्नेहरूले प्रायः जसो मनसँग जोडेर गीत गाउनुहुन्थ्यो, सुख दुःखका गीत गाउनुहुन्थ्यो।
हजुर, स्योर, त्यतिखेर एकदमै अर्कै थियो।
त्यो गीत सुन्दै गर्दा एक खालको आनन्द महसुस हुन्थ्यो, कहीँ कतै एक्लो ठाउँमा बसेर निकै विरह लाग्ने जसरी सुन्नुहुन्थ्यो।
हजुर।
त्यो गीतहरूमा पनि त्यही खालको एउटा कथावस्तु बोकिएका हुन्थे।
पछिल्लो समय त्यसै गरी मनलाई बुझाउने भन्दा पनि आँखाको एक किसिमको रौनकता मेटाउनका लागि गीतहरू गरेको पाइन्छ।
होइन, समयअनुसार परिवर्तन त हुन्छ।
कति के लाग्छ तपाईँलाई त्यो परिवर्तन भएसँगै पनि गीत भनेको वास्तवमा सिटी बजाउनु, चिच्याउनु, कराउनु मात्रै हो कि मनलाई त्यसै गरी चुप्प बनाउन सक्नु पनि गीत हो भन्ने?
एकदम गीत भनेको हरेक प्रकारबाट हेर्न सकिन्छ। गीत हरेक खालका हुन्छन् र आफ्नो मनस्थितिले, आफ्नो चाहिने दिमागले कस्तो गीत गर्दाखेरि मलाई राम्रो हुन्छ भनेर गाउँदा धेरै राम्रो हुन्छ। किनभने मैले गीत कस्तो गाउने, मेरो स्वरले गीत कस्तो खालको गीत गाउने होइन, मैले क्लासिकल गाएर त हुँदैन नि त, मेरो लो फ्लेभरको स्वर हो होइन, मेरो गलाले चाहिँ कुन ढङ्गको गीत गाउँछ त भनेर मैले जज गरेर मैले गाउन सकेँ भने।
तपाईँको गाउने कलादेखि अलि बाहिर रहेर तपाईँको बजाउने कलासँग सम्बन्धित रहेर थोरै कुराकानी गरौँ। तपाईँ यसै गरी बजाइ पनि रहनु भएको छ, धेरै गीत सङ्गीतमा तपाईँले सारङ्गी बजाइसक्नुभयो, लामो समय यता यही क्षेत्रमा रहेर काम गरिरहनु भएको छ।
हजुर।
कस्तो देख्नुहुन्छ यसको व्यावसायिकता अथवा यही बजाएर यही रेटेर आफूलाई बचाउन सक्ने त्यो सम्भावना देख्नुहुन्छ कि देख्नुहुन्न?
होइन, म त बाँचेकै मेरो सारङ्गीले हो होइन, म बाँचेको मेरो सारङ्गीको कारणबाट हो, म गीत गाएर बाँचेको होइन होइन। मलाई जति पनि अहिले मैले भनौँ आफ्नो शरीर ढाक्ने लुगा पाएको छु, पेटभित्र हाल्ने एउटा पेटलाई दम्म बनाउने एउटा खाना पाएको छु, सारङ्गीको कारणले पाएको छु। गीत भनेको त मैले सारङ्गी र गीत दुईवटा एक आपसमा मेल छन्, त्यो भएर मैले गाएको हुँ। र गीत पनि होइन, हाम्रो मौलिक गीतहरू अलिकति हराउँदै गए, यसलाई जगेर्ना गर्नुपर्छ है भन्ने मान्यताले। तर मेरो मूल, मेरो भनौँ म चाहिँ सारङ्गी वादक हुँ।
हुन त आफैमा गीत सङ्गीत र सारङ्गी दुवैलाई मनदेखि सम्मान गर्नुहुन्छ, दुवैलाई उत्तिकै माया छ, तपाईँको नसा नसामा यी दुईको माया बगिरहेको छ।
हजुर हजुर।
सम्झिनुहोस् कुनै दिन त्यस्तो अप्सन आयो भने सारङ्गी र गीतमध्ये एउटा रोज्नु पर्यो भने केलाई लिएर जान सकिन्छ?
म बरु ज्यान फाल्छु, म दुइटै रोज्छु।
दुवैप्रति उत्तिकै माया, उत्तिकै लगाव छ।
म त्यति एकदमै लगाव छ, म दुइटैलाई सम्मान गर्छु। मेरो सारङ्गी, मेरो गायन होइन, मेरो उत्तिकै महत्त्वाकाङ्क्षा बोकेका छन् होइन।
तपाईँ जस्तै कुरा गरेर तपाईँ जस्तै सपना बोकेर यो क्षेत्रमा आउने लाखौँ कलाकारहरू आज विस्थापित हुनुभएको छ, यही क्षेत्रबाट आफूलाई बचाउन नसकेर बरालिरहनु भएको छ। के चाहिँ कुरा भयो भने तपाईँले जसै गरी म यही क्षेत्रमा बाँच्न सक्छु, मेरा रहरहरू यसै क्षेत्रले पुरा गरिरहेका छन् भनेर भन्न सक्ने अवस्थामा पुगिँदो रहेछ?
यस्तो छ नि त, अब सबैले सारङ्गी बजाएर पैसा कमाउन गाह्रो छ, सबैले मादल बजाएर पैसा कमाउन गाह्रो छ, सबै काम अब एउटैले सबैले गर्यो भने त कहाँ हुन्छ र? कसैको के भाग्यमा लिएर आएको हुन्छ, कसैले के लिएर, तपाईँले अब इन्टरभ्यू लिन अब भाग्यमा लिएर आउनुभएको रहेछ, मैले दिन लिएर आएको रहेछु होइन। त्यो मेल हो कि, सबै संजोग हो कि यो। अब एउटा प्रावधान हामीसँग नेपाली बजारमा गीत सङ्गीतको बजार अलि राम्रो भनौँ आर्थिक अवस्थामा राम्रो छैन, त्यो भएको कारणले पनि विस्थापित हुनु परेको हो। र नियम छैन एक, अनि हामीलाई चाहिँ माथिबाट दिनुपर्ने अब सहुलियतहरू छैनन्, त्यो भएको कारणले पनि अलिकति त्यस्तो भएको हो।
आफैमा दुर्लभ बनिरहेको यो नेपाली बाजाको तपाईँ यसै गरी संरक्षण गरिरहनु भएको छ।
हजुर हजुर।
आम दर्शकको जिज्ञासा पनि हुनसक्छ, हेमन्त कान्छाले किनेर प्रयोग गर्नुहुन्छ कि आफै बनाउनुहुन्छ भन्ने।
मैले आफैले बनाएको है यो सारङ्गी चाहिँ, म आफैले बनाएको सारङ्गी हो।
के चाहिँ कुरा चाहिँदो रहेछ, यो कुन काठको अथवा कस्तो मोडेलको भन्ने हुन्छ होला यसको क्वालिटीहरू?
पहिला पहिला मैले चाहिँ पहिला होइन, अब यो काठ त जस्तो काठलाई पनि खोपेर प्वाल पारेपछि बच्छ, कुन काठ कस्तो बच्छ भन्ने कुरा त्यो हेर्नुपर्छ।
तपाईँले बनाइरहेको चाहिँ कुन काठको?
अहिले चाहिँ यो मैले अब खमारीको बनाएको हुँ, ठिकै बजिरहेछ, राम्रै मलाई चाहिँ जे होस् बचाएको छ, त्यो भएर राम्रो लाग्छ, सन्तुष्ट नै छु।
सन्तुष्ट हुनुहुन्छ। आफू बजाउनको लागि मात्रै बनाउनुहुन्छ कि व्यावसायिक रूपमा पनि बनाउनुहुन्छ?
मैले बजाउनको लागि मात्रै बनाउँछु, व्यवसायको लागि अलि पहिला अलिअलि बनाउँथेँ मैले, अहिले अलिकति कम गरेको छु मैले।
लोकसङ्गीतले अथवा यो सारङ्गी क्षेत्रले तपाईँलाई बचाइरहेको छ, व्यस्त बनाइरहेको छ, तपाईँ आफैमा यति धेरै सन्तुष्ट यही क्षेत्रबाट हुनुहुन्छ। के देख्नुहुन्छ तपाईँको भावी पुस्ताले, पछिल्लो तपाईँकै सन्तानहरूले भोलि यही क्षेत्रमा हेमन्त कान्छालाई खोज्नुभयो भने स्थापित यही क्षेत्रबाट देख्नुहुन्छ?
होइन, अब मेरो सन्तानलाई के बन्न मन लाग्छ भन्ने हो उसलाई।
होइन, तपाईँलाई चाहिँ देख्न पाउनुहुन्छ कि पाउनुहुन्न यही क्षेत्रमा लागिरहेको, निरन्तर यही कार्यमा भएको?
अब म त अब अनि मेरो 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 जीवन त भनेकै सङ्गीत हो होइन।
म भनौँ म जीवन नै म गुजार्न चाहन्छु सङ्गीतमा। हेरौँ अब दर्शक श्रोताको हातमा हो त्यो त, होइन, गीत सङ्गीत प्रेमीको हातमा हो। अब म कसरी जिउन सक्छु भन्ने कुरा त होइन, अब भविष्यको कुरा त कसले चाहिँ लेखेको छ र देखेको छ र, होइन।
जति दर्शक श्रोता हुनुहुन्छ त्यति धेरै कलाकार पनि बनिरहनु भएको छ, उत्तिकै मात्रामा कलाकारको सङ्ख्या पुग्न लागिरहेछ। त्यो भिडमा पनि तपाईँ एक सन्तुष्ट कलाकार हुनुहुन्छ जसले यो क्षेत्रमा जिन्दगी छ, सम्भावना छ, मेहनत गर्नु पर्यो, लगनशीलता भयो भने हामी साँच्चीकै बाँच्न सक्छौँ भन्ने उदाहरण तपाईँ योग्य व्यक्ति हुनुहुन्छ।
हजुर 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 हजुर
हामी अन्तिम अन्तिम भागमा पनि छौँ, तपाईँ आफै व्यस्त पनि हुनुहुन्छ।
हजुर एकदम एकदम हजुर हजुर
यो बिचमा तपाईँको निकै धेरैले रुचाइदिएको, सबैले माया गरिदिएको बालापन गीत एक टुक्का सुनाइदिनुहोस् त।
एकदम। आओ पात मिचेर औषधि बनाइन्थ्यो, लुतो आम त खोयाले कनाइन्थ्यो, आज ती बालापन कहाँ गए, ठुलो भाषी के बन्छस् भन्थ्यो आमा, पाइलट बन्छु भन्थे, परदेशी पो भए। पात मिचेर औषधि बनाइन्थ्यो, लुतो आम त खोयाले कनाइन्थ्यो, आज ती बालापन कहाँ गए, ठुलो भाषी के बन्छस् भन्थ्यो बाबा, लाउरे बन्छु भन्थे, परदेशी पो भए। ठुलो भाषी के बन्छस् भन्थ्यो आमा, देश बनाउँछु भन्थे, परदेशी पो भए।
यो मन छुने धुनसँगै तपाईँको आवाजको लागि पुनः सम्मानसँगै हामी अन्तिम भागमा छौँ।
हजुर हजुर हजुर
जसले तपाईँलाई सुनिरहनु भएको छ, हेमन्त कान्छालाई निरन्तर माया गरिदिनु भएको छ, दर्शक श्रोतालाई तपाईँ भगवान् सम्झनुहुन्छ, उहाँहरूको मायाले यहाँसम्म आएको छु भनेर आफूलाई त्यो श्रेय दर्शक श्रोतालाई दिइरहँदाखेरि अन्तिममा कसरी सम्झिनुहुन्छ उहाँहरू जसले तपाईँलाई माया गरिदिनु भएको छ?
हजुर एकदमै हजुर। अब यतिन्जेलसम्म त राम्रो प्रतिक्रिया, राम्रो कमेन्ट, राम्रो हेराइ होइन सम्पूर्ण दर्शक श्रोताले गरिदिनु भएको छ। सायद भोलि गएर पनि मैले त्यो कमेन्टलाई नजायज नहोस्, सधैँ राम्रो गर्न पाऊँ, मेरो मौलिक गीतलाई बचाउन पाऊँ, मेरो यही कामना छ। र मैले गीत गाउने हजुरले हेरिदिनु भयो भने हाम्रो मौलिक गीतको जगेर्ना हुने हो। यदि हजुरले मेरा गीतहरूलाई इन्कार गरिदिनु भयो, हेरिदिनु भएन भने होइन, अवश्य मलाई फ्रस्ट्रेट हुन्छ, मैले छोड्नै पर्छ गीत गाउन, मैले छोड्नै पर्छ होइन। त्यो भएको कारणले मलाई माया गरिदिनुहोस्, मेरा सिर्जनालाई लाइक कमेन्ट सेयर गरिदिनुहोस्। मेरो आफ्नो युट्युब च्यानल छ होइन, हेमन्त कान्छा रसाइली, त्यस च्यानलमा मेरा गीतहरू आएका हुन्छन् होइन। सुनिदिनु होला, हेरिदिनु होला, लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला, मेरो सारङ्गीलाई माया गरिदिनु होला, हाम्रो सारङ्गीलाई माया गरिदिनु होला, हाम्रो गीतलाई माया गरिदिनु होला होइन। अनि हाम्रो चाहिँ नि यहाँहरूको युट्युब च्यानललाई पनि सब्सक्राइब, लाइक चाहिँ सेयर, कमेन्ट चाहिँ गरिदिनु होला। किनकि तपाईँहरूलाई चाहिँ यसरी मिठा मिठा कुराहरू ल्याउने हजुरहरू हो होइन। त्यो भएको कारणले सम्पूर्णलाई
तपाईँको यो सारङ्गी, तपाईँको समय, तपाईँको यो मिठो धुन, तपाईँको कर्णप्रिय आवाज, ती सबैप्रति हाम्रो तर्फबाट पनि धन्यवाद व्यक्त गर्दै नेपाली लोकसङ्गीतको क्षेत्रमा तपाईँले जुन खालको भूमिका निर्वाह गरिरहनु भएको छ, विशेषतः दुर्लभ हुँदै गइरहेको यो सारङ्गी संरक्षणको निमित्त पनि तपाईँको उत्तिकै ठुलो भूमिका छ।
हस्
युवा पुस्ताले बिर्सिँदै गइरहेको यो कलाको यो सम्मान गरिरहनु भएको छ, यो बाजाको तपाईँले बचाइरहनु भएको छ।
हजुर हजुर एकदम
निरन्तर रूपमा हामी यही क्षेत्रमा तपाईँलाई देखिरहन पाऊँ, भावी दिनहरूमा पनि हेमन्त कान्छाका सिर्जनाहरू भनेर यसै यसै गरी मान्छेहरूको बिचमा भन्न पाऊँ, यो कामनासँगै तपाईँलाई समयको लागि धन्यवाद।
एकदम जय होस्।
उहाँसँगै हामी पनि अर्को श्रृङ्खलाको लागि तपाईँबाट छुटेर जान्छौँ। हवस् त, नमस्ते।